नमस्कार, म अर्जुन ज्ञवाली। सम्भवतः फुयु हाईको पछिल्लो आलेख सेना र दरबारीहरूले पक्कै पनि हेरे होला। म यस विषयमा सेना र दरबारीहरूप्रति केन्द्रित यो आलेखको विषयलाई लिएर म किन भएँ भने यो विषय बीसौँ वर्षदेखि हामीले उठाएको विषय हो। मैले चिनियाहरूको कमी कमजोरीको विषयमा हिजो नै एउटा भिडियो सार्वजनिक गरेको हुनाले म त्यतातर्फ जान चाहन्न। म विशेष त सेना र दरबारभित्रको राणा केन्द्र, यो दुईटा, त्यो दुईटा केन्द्र चीन विरोधी हो र त्यो नेपाल विरोधी पनि हो, नेपाल एकीकरण विरोधी पनि हो। म यहाँनिर केन्द्रित हुन खोजेको यो भिडियोमा जो पछिल्लो चिनिया अवधारणा आयो, चेतावनीपूर्ण चिनिया अवधारणा, प्रश्न यो सरकारको प्रश्न भएन, प्रश्न यो सेनालाई दिएको चेतावनी हो र सुरक्षा निकायलाई दिएको चेतावनी हो, हैन। अब कुराहरू लुकाएर लुकिँदैन, हैन। अब धेरै नाटक मञ्चन भए। हामीले त्यो घेराबन्दीबाट, विशेष त दरबार हत्याकाण्डको घेराबन्दीबाट एकीकरणको लिगेसीलाई निकाल्ने प्रयत्न धेरै लामो समयदेखि गर्दै आएको। सम्भवतः त्यो प्रयत्न गर्दा गर्दै, लेख्दा लेख्दै, बोल्दा बोल्दै दारी कपालहरू फुले भन्दा हुन्छ, किनभने 20 वर्षको समय भनेको सानो समय चाहिँ होइन, हैन। जति बेला डाक्टर केशरजङ रायमाझी नै हुनुहुन्थ्यो, त्यो समयमा जति बेला राजेश्वर देवकोटा जीवित हुनुहुन्थ्यो, त्यो समयदेखिको प्रयत्न हो, त्यो अहिलेदेखिको प्रयत्न होइन। विशेष त मैले त्यो कोसिस डाक्टर केशरजङ रायमाझीसँग पछिल्लो चरणमा, किनभने उहाँ एउटा अन्तर्राष्ट्रिय नेता हो र उहाँका धारणाहरूले अन्तर्राष्ट्रिय प्रभाव पनि पार्ने हुनाले त्यस किसिमले हामीले उहाँका विचारहरू सम्प्रेषण भएका थिए। तर दरबार र दरबार वरिपरिका विशेष गरी त्यो राणा सेन्टर र त्यो विशेष त राजा वीरेन्द्रको कत्ल्यामसम्म जोडिएकाहरूले यसलाई मजाक ठाने अथवा सेना वरिपरिको गिरोहले पनि मजाक ठान्यो, हैन। त्यसकारण त्यो मजाकको परिणाम हो यो, हैन। अब मूल्य सेनाले चुकाउनुपर्छ। यो चेतावनी सेनालाई दिएको चेतावनी हो, अघोषित रूपमा हेक्का रहोस् जङ्गी अड्डालाई। जङ्गी अड्डाले पालेका जासुस पत्रकार, चाहे ती चिनिया ब्यानरका हुन्, माघ 19 को महाभारत लेख्ने एउटा अपराधी, हैन, टोयलेटमा गएर कलाकारको तस्बिर खिचेर अनि नाङ्गो तस्बिर पत्रिकामा प्रकाशित गरेर आत्महत्या गर्ने तहसम्म पुर्याउने यस प्रकारका अपराधीहरू जो चिनिया दूतावाससँग पनि जोडिन्छन् र जङ्गी अड्डासँग पनि जोडिन्छन्। अब यस्ता अपराधीहरू पालेर अथवा चीन अध्ययन केन्द्र जो जङ्गी अड्डासँग जोडिएको पनि हो, यस्ता त्रिबल एजेन्ट र अपराधीहरू पालेर अथवा दरबारले पश्चिमाका एजेन्टहरूलाई चिनिया जस्तो देखाएर जुन खेल्ने प्रयत्न गर्यो, हिजो खेल्यो, आज होइन हिजो खेल्यो पनि यो त्यसको पनि अन्त्य हो। अब त्यस प्रकारका तलबीहरूलाई बिदा गरिदिए हुन्छ, अवकाश दिए हुन्छ जङ्गी अड्डाले, काम छैन। किन यो विषय हामीले लामो समयदेखि उठाएका हौँ, यो अहिलेदेखि उठाएको होइन, यो 20औं वर्ष भयो यो विषय उठाएको। हामीले जहिले पनि हाम्रो विचार समूहले जहिले पनि राष्ट्रलाई केन्द्रमा राखेर हामीले हाम्रा विचारहरू सम्प्रेषण गऱ्यौँ र नेपालको समस्या, नेपालको भूराजनीतिक खलबल्याउने राणा केन्द्र नै हो। अब यस सन्दर्भमा मैले सङ्गत र मेरो अनुभूति म राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहलाई भन्न चाहन्छु, तपाईँहरूका मण्डलेसँग होइन, तपाईँको बुवा र हजुरबुवासँग राजनीति गर्ने व्यक्तित्वहरूसँगको मेरो सम्बन्ध हो, तपाईँहरूका वरिपरिका कुख्यात तस्कर मूर्तिचोर मण्डलीहरूसँग होइन। यो हेक्का राख्नु होला। र तपाईँहरू अब त्यो वरिपरिको संरचना चलाएर भागेर कहीँ पनि पुग्नुहुन्न, यो पनि राम्रोसँग हेक्का राख्नुहोला। हामीले मानेको एकीकरणको लिगेसी हो, होइन? राजाको वरिपरि हिँडेको कुन एजेन्ट छ, होइन? रामप्रताप सिंह जस्ता रका एजेन्टहरू, पशुपति भक्त महर्जन जस्ताहरू, होइन? राजा आऊ देश बचाऊ भनेर हिँड्ने चाहिँ सिआइएका एजेन्टहरू, होइन? राजाको कुन ज्वाइँ छ, राजाको कुन ऊ छ, त्यो हामीले एकीकरणको लिगेसी मानेको। त्यसकारण एकीकरणको लिगेसीलाई हामीले निरन्तर भनेका छौँ। अब नेपालको सन्दर्भमा एउटा खुट्टा पश्चिमा र एउटा खुट्टा वेस्टर्न र चाइनिजहरू सँगसँगै जान सम्भव छैन। यो पछिल्लो जो चिनिया प्रतिक्रिया आयो त्यही हो। यो लगातार 20औं वर्ष भयो, किनभने नेपालमा चाइनिजहरू र पश्चिमाहरू सँगसँगै जान सम्भव छैन, त्यो युगको समाप्त भएको छ। र नेपालको कल्चरल तपाईँको एजेन्डा र वेस्टर्नहरू सँगसँगै जान सक्दैन। हामीले त्यसैको नि नेपालको कल्चरल एजेन्डालाई, नेपाल एकीकरणको लिगेसीलाई, नेपाल एकीकरणको वैचारिक धारालाई हामीले नेपाल एकीकरणको जगको आधारमा पक्रेर जानुपर्छ भनेर लामो समय अभियान चलाएको यो हो। तर पछिल्लो चरणमा जुन किसिमको विकास दरबारको घेराले गर्यो, होइन, त्यो घातक छ। सम्भवतः यो पछिल्लो जो चिनियाहरूको आक्रामक प्रतिक्रिया आयो यो सामान्य होइन। म चिनिया मित्रहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको यो आक्रामक प्रतिक्रियाले मात्रै हुँदैन। यहाँ मदन भण्डारी मारिए, यहाँ राजा वीरेन्द्र मारिए, यहाँ सुशील कोइराला मारिए, त्यसका पछाडि जति लुकाए पनि एक वा अर्को प्रकारले भारत र अमेरिकासँग जोडिएको सैनिक नेतृत्व छ यो तीनवटै हत्याकाण्डभित्र। यो जीवराम भण्डारीको प्लेटफर्ममा आएर सफाइ दिएर, टिकाराम यात्रीका प्लेटफर्ममा आएर सफाइ दिएर र सुधीर शर्माका प्लेटफर्ममा आएर सफाइ दिएर सफाइ चाहिँ हुँदैन। हामीले ढाँटे जस्तो होइन, यहाँका जनतालाई ढाँटे जस्तो। त्यसकारण चिनिया मित्रहरूले पहिला सुझाउनु तपाईँहरूले सुलाउनुपर्छ। अब भौतिक रूपमा दिपेन्द्रले हत्या गर्यो भनेर लेख्ने सैनिक जनरल र बोल्नेहरूलाई पहिला सुलाउनुपर्छ त्यहाँबाट। यो अब यो थ्रेटले मात्रै हुँदैन। जसरी अमेरिकन र इन्डियनहरूले यहाँ भौतिक रूपमा सिद्ध्याए त्यो रूपमा तपाईँहरूले कारवाही गर्न सक्नु भएन भने परिणाम चाहिँ आउँदैन। त्यो पहिलो सेनाबाट अपरेसन गर्नुपर्छ, पहिलो त्यो अपरेसन सेनाबाट गर्नु प्रारम्भ गर्नुपर्छ। त्यसकारण यहाँनिर हो लडाइँ, किनभने यो सामान्य लडाइँ छैन। अनि यहाँको संरचना भनेको 1903 को कोतपूर्वपछिको, यो अहिलेको संरचना होइन। र राजा या राजावादी भन्ने हो, यी राजावादी भन्ने त मलाई स्यालहरू जस्तो लाग्छ, जङ्गलका स्यालहरू, र यिनमा चाहिँ खासै तात्विक भिन्नता छैन, यिनीहरूमा न विचार छ न दृष्टिकोण छ न कुनै भूराजनीतिक अध्ययन छ, होइन? आवाराहरू तपाईँको के भन्दा सतही रूपमा चाहिँ तपाईँको चाहिँ के भन्दा के हेक्का राख्न जरुरी छ भने, होइन, राज संस्थाको व्यवस्थापन, मैले पुनर्स्थापना भनेको छैन, व्यवस्थापन सेनाले पनि यो हेक्का राखोस्, त्यो एकीकरणको जगमा मात्रै हो, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको जगमा, त्यो जङ्गबहादुर राणाको जगबाट हुन सक्दैन। अब कुरा लुकाएर चाहिँ हुँदैन, कुरा लुकाएर हुँदैन। राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले सोध्नु होला, राजा ज्ञानेन्द्र शाहले सोध्नु होला, तपाईँको बुबाको हत्या गराउने तत्कालीन एडिसी शेरबहादुर मल्ल, शान्तकुमार मल्लका बुबा, यो अब लुकाएर हुँदैन। यो मलाई राजेश्वर देवकोटाले भन्नुभएको छ, मैले बाइबल माओवादमा यो उहाँ छँदै उहाँले भूमिका पनि लेख्नु भएको छ, मैले यसलाई रेकर्ड पनि गरेको छु। र तपाईँको आमालाई सोध्नु होला, अब लुकाएर हुँदैन। उहाँले डाक्टर बोलाउने इन्दिरा गान्धीसँग, त्यो डाक्टर आउने अनि राजा महेन्द्रको तपाईँको चाहिँ के भन्दा हार्ट एट्याकको नामबाट मृत्यु हुनु, यो संयोग होइन।
यो हत्याभित्र स्पेसल दरबारभित्रको राणा केन्द्रको हात काहीँ न काहीँ छ। अब चिनिया मित्रहरूलाई म भन्न चाहन्छु, तिनी शेरबहादुर मल्ल र शान्तकुमार मल्लकी भान्जी तपाईँको चाहिँ आर्जु राणालाई लबिङ गरेर नेपालमा आफ्नो स्वार्थ पुरा हुन्छ भनेर हिँड्नुभएका तपाईँहरू जस्ताको हालत हो नि यही हो। त्यसमा प्रश्न यहाँनिर हो। त्यसमा हामीले पटक पटक भनेका छौँ, निरन्तर छ। 20औं वर्षका हेर्नुहोस्, हाम्रा विचारहरू कुनै चेन्ज भएका छैन। कोत प्रभुको सेन्टरभन्दा बाहिरबाट मात्र नेपालको राजनीतिक निकास हो है। त्यसकारण अहिले र पटक पटक हामीले र हाम्रो विचार समूहले यो कुरा सुझाएको थियो, एउटा खुट्टा वेस्टर्नसँग होइन र एउटा खुट्टा चाइनिजसँग, यो सँगसँगै जान सक्दैन। सम्भवतः यो पछिल्लो जो चिनिया अभिव्यक्ति यो आयो, यो सरकारलाई होइन सेनालाई दिएको थ्रेट, यो सेनाको सरकार हो, यो कुनै लुकाएर लुक्छ, लुकाएर लुक्ने कुरा होइन। यो प्रश्न यो क्लियर छ होइन। 50 साल जेठ 3 गते मदन भण्डारीको हत्याका पछाडि पनि तत्कालीन सेनाको हात छ। त्यति बेला प्रधान सेनापति थिए गडुल शमशेर जबरा। विशेष गरी जुन ठाउँमा मदन भण्डारीको लास भेटियो त्यो लासलाई गायब पार्नका निमित्त सेनाका 4 जना जवानहरू आएको र त्यसलाई त्यहाँका माछा मार्नेहरूले रोकेको कुरा राससको अन्तर्वार्तामा त्यति बेला माछा मार्दै गरेका युवाले एउटा अन्तर्वार्ता दिनुभएको थियो। मैले एउटा भेटमा विद्याजीलाई सोधेको थिएँ, मैले त्यो अन्तर्वार्ता पढेको थिएँ, तपाईँले भेट्नुभयो कि भेट्नु भएन भन्दा उहाँले भेटेँ भन्नुभएको थियो मसँग होइन। नलुकाउनुहोस्, यो सरकारी समाचार संस्थामै आएको चाहिँ नि अन्तर्वार्ता हो, यो अहिलेघरिमा आएको होइन, पछि थाहा खबरले पनि छापेको छ। भनेपछि सेना त पूर्व जानकारी रहेछ नि त, पूर्व जानकारी भएर यो मधेसीको लास रहेछ, यसलाई चाहिँ के भन्दा बगाइदिउँ भन्दाखेरि ती 4 जना माछा मार्नेले चाहिँ के भन्दा त्यो बगाउन नदिएको हुनाले मदन भण्डारीको शव त्यसरी गायब, सेनाले गायब गर्न खोजेको कुरा गायब, सेना किन गायब गर्न आयो त्यो लास? त्यो अन्तर्वार्ता छ, हेर्नु होला राष्ट्रसभा। अर्जुन गेवालीले तथ्यभन्दा बाहिरबाट बोल्दैन। यो महानिसा लेखे जस्तो, रक्तकुण्ड लेखे जस्तो अथवा यो मागुन्यासको महाभारत लेखे जस्तो होइन। यो राम्रो गरी चाहिँ जङ्गी अड्डाले बुझ्न जरुरी छ। यसले 58 जेठ 19 को दरबार हत्याकाण्ड सेनापति प्रज्वल शमशेर जबरा हुँदा भएको छ। सम्भवतः चिनियाहरूले योभन्दा पहिला बोलाएका थिए विवेक शाह र तपाईँको यो राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख देवीराम शर्मा, यी दुवै दरबार हत्याकाण्डमा सामेल हुन्। र नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मी विवेक शाहका साथी हुन्। उनले काठमाडौँ पोस्टमा लेखेका छन् त्यो हत्याकाण्डमा सेना बचाउनका निमित्त जसरी बाबुरामले नयाँ कोतपर्वलाई मान्यता दिनु हुँदैन भनेर पारिवारिक रूपमा जोडेर लेखेका छन्, उनले पनि त्यही कोणबाट लेखेका छन् र चिनियाहरूले यसरी सिआइएका मान्छेहरू चाहिँ के भन्दा पालेका छन् होइन। र चिनिया मित्रहरूले पहिला आफ्नो घेरा तोडेर उनीहरूले एक्सन लिएनन् भने यो यत्तिकैमा रोकिँदैन। यो किनभने यो सामान्य होइन। हामीले बसर अल असदलाई हेरेका छौँ। बसर अल असद त कम्तीमा पनि हेलिकप्टरमा उनी के भन्दा रुसमा त ल्यान्डिङ भए, शेख हसिना वाजेद त कम्तीमा दिल्लीमा त ल्यान्डिङ भए होइन। हामीले मादुरोलाई हेरेका छौँ। यहाँ त दुईटा सैनिक गणभित्र दिपेन्द्रका मुकुन्द बनाएर कत्लेआम गरिएको छ अनि एकातर्फ प्रोपागन्डा एउटा व्यक्ति लगिएको छ भने अर्कोतर्फ बन्ने युवराजलाई यहाँ हत्यारा साबित गरिएको छ र सेनाका जनरलहरूले दिपेन्द्रलाई हत्यारा साबित गर्नका निमित्त सम्पूर्ण शक्ति खर्च गरेका छन्, अपवाद एकजना ऋषिकुमार पाण्डे बाहेक। त्यसकारण चिनियाहरूले यो थ्रेटले मात्रै हुँदैन, त्यो दिपेन्द्रले हत्या गरेर गरे भन्नेहरू तिनीहरूलाई जसरी षड्यन्त्रपूर्वक मदन भण्डारीलाई भौतिक रूपमा सके, राजा वीरेन्द्रलाई भौतिक रूपमा सके, त्यही किसिमको कारबाही चाहिँ आवश्यक छ। त्यो जङ्गी अड्डाबाट, त अन्यत्रबाट होइन।
त्यो अन्यत्रबाट होइन, जङ्गी अड्डाबाट चाहिँ के भन्दा त्यो अपरेसन चाहिँ गर्न जरुरी छ। र महाराज धीराजले के कुरा बुझिबक्सियोस् भने पहिला तपाईँका आमालाई सोध्नुहोस्, तपाईँको बाउको हत्या कि मृत्यु राजा महेन्द्रको, पहिला सोध्नुहोस्। र वीरेन्द्र र महेन्द्रका हत्याराहरू कहीँ छन् भने त्यो महेन्द्र मन्जिलभित्र छ। त्यसबाट नेपालमा राज संस्थाको पुनर्स्थापना यो पृथ्वी पल्टे पनि सम्भव छैन। यही हो लडाइँ, यही हो लडाइँ। तपाईँ भाग्नु भएको छ रियल मान्छेहरूसँग, सायद तपाईँलाई डर होला, मलाई पनि सिधाइदिन्छन् कि भन्ने डर होला, तपाईँहरूलाई त्यो डर पनि हुनसक्छ। हामी लामो समय लडेको लडाइँ यही हो। मलाई अन्त्यमा भन्नुभएको थियो केशरजङ रायमाझीले, तपाईँले कुरा बुझ्नुभएको छ, एक्लै भए पनि आफ्नो कुरा नछोड्नु होला। यो भिड यहाँदेखि नि यो लाखौँका भिड यी सबै नक्कली हो, यी सबै प्रायोजित हो। राजनीति भिडमा हुँदैन। भिड र नेपाल जस्तो मुलुकको राजनीति फरक कुरा हो। त्यसकारण अलग रहेका तपाईँका वरिपरिका सुण्ड मुण्ड मण्डले कुण्डले जगल्टीहरूसँग पनि हामी अलग रहेको कारण चाहिँ त्यो हो। यहाँनिर यसले यो चेतावनी सेना र विशेष त मैले महेन्द्र मन्जिललाई भने जो बकिङम प्यालेससँग जोडिएको छ, किन राणाहरूको केन्द्र भनेको त बेलायतको बकिङम प्यालेससँग जोडिएको छ। बकिङम प्यालेस र महेन्द्र मन्जिलको कनेक्सन एउटै हो, राणा कनेक्सन है। त्यसकारण फरक के हो भने दरबार हत्याकाण्डको समयमा जुद्ध शमशेरका छोरीहरू दरबारभित्र हैन, जुद्ध शमशेर खलकका छोरीहरू, चन्द्र शमशेर खलकको छोरी दिपेन्द्रको प्रेमिकाको रूपमा नाटक मञ्चन, पशुपति शमशेर जबरा चन्द्र शमशेरपट्टिको, अब तपाईँको के भन्दा रत्नराज्य लक्ष्मी राणा शाहदेखि लिएर यो चाहिँ नि जुद्ध शमशेरपट्टिको ए होइन। यो घेराबाट यस किसिमको नाटक मञ्चनबाट राज संस्था पुनर्स्थापना सम्भव छैन र पुनर्स्थापना गर्नु पनि हुँदैन। त्यो राजा हुँदै राजा वीरेन्द्र मारिया होइन, किन त्यो सेन्टर पुनर्स्थापना गर्नु पर्यो? कसैलाई चाहिएको होला त्यो, तर त्यो राष्ट्रको हितमा छैन, त्यसले एकीकरणको रक्षा गर्दैन। यसकारण यो सेनाले यो कुरा बुझ्न जरुरी छ र सेनाले जहाँबाट त्रुटि गरेको त्यहीँबाट करेक्सन गर्नु जरुरी छ, होइन? सेनाले जहाँबाट त्रुटि गरेको त्यहीँबाट सेना करेक्सन हुनु जरुरी छ। त्यसले पहिलो शक्ति बन्दै गरेको चीन जस्तो विशाल राष्ट्र हामीले पहिलेदेखि भनेका हौँ। हाम्रो आलोचना तपाईँको के भन्दा सेना र तपाईँको चाहिँ दरबार वरिपरिको घेराको मात्र होइन, चिनिया घेराको पनि हाम्रो आलोचना हो, होइन? चिनिया घेरासँग पनि हाम्रो आलोचना। हामी चाहिँ के भन्दा हैरान भएका छौँ यो चिनिया दूतावासले बोकेको के भन्दा त्यो सिआइएको संरचना हेर्दाखेरि, जसरी दरबारले बोकेको छ, जसरी तपाईँको सेनाले बोकेको छ। यसकारण करेक्सन त्यहीँबाट, यो मजाक होइन। हामीले प्रारम्भदेखि नै भनेका हौँ, यो सुतेको जस्तो नेपोलियनले भनेका थिए नि, यो सुतेको चिनले नउठाऊ, उठायो भने यसले संसार खान्छ है। यो सुतेको ड्रागनलाई नउठाऊ, उठायो भने यसले संसार खान्छ। आज चिनियाहरूलाई उठाउने काम कसैले गरेको भने त सेनाले गरेको, अरूलाई दोष दिएर सेना उम्कन पाउँदैन। यो सडकमा अनेक मदारी चाहिँ तपाईँको चाहिँ सेनाले चाहिँ नचाउनु चाहिँ जरुरी छैन। त्यो मदारी नाच चाहिँ किन नचाउनु पर्यो? माओवादी मुभमेन्ट पनि सेनाभित्रैबाट हो, कनेक्टेड प्रज्वल शमशेर जबरा दरबारभित्रको त्यही राजा महेन्द्रको हत्या गर्ने शेरबहादुर मल्लको छोरो शान्तकुमार मल्ल कनेक्सन हो। प्रचण्ड त नयाँ बजारबाट आएको त शान्तकुमार मल्लको घरमा हो नि। अनि हिमानी ट्रस्टमा गएर चाहिँ के भन्दा सचिव भएर बसेको त्यही शान्तकुमार मल्लको छोरी। यस किसिमको सिआइए संरचना तपाईँको चाहिँ निर्माण गरेर अनि राष्ट्रवादको राजनीति हुन्छ, हिन्दुत्वको तपाईँको चाहिँ नाराबाट खेल्न खोज्ने होइन। प्रश्न यसमा मात्रै छैन। पशुपतिको मृगस्थली माथि रहेको हिन्दू स्वयंसेवक सङ्घ त्यो सिआइएको अखडा हो। धर्मभित्र चाहिँ खेल्न चाहिँ नखोज्नु, त्यो सिआइएको अखडा हो। हामीले राम्रो गरी त्यो हिन्दू स्वयंसेवक सङ्घ लगायत 12वटा सङ्गठनहरू छन् र यस प्रकारका जस्तो त्यो हिन्दू स्वयंसेवक सङ्घको सङ्गठनमा सबभन्दा बढी जाने शेखर कोइराला र अरुण कुमार सुवेदी हामीसँग रेकर्डमा छ। चिनिया मित्रहरू त्यही शेखर कोइराला तपाईँहरू चाहिँ पटक पटक बेजिङ बोलाएको होइन। अहिले बल्ल तपाईँहरूको चाहिँ के भन्दा घैँटा घाम लाग्यो। तपाईँहरूले अब बेजिङ बोलाउने होइन। शेखर कोइरालाका काका गिरिजाप्रसाद कोइराला र शेखर कोइरालाका आमा नोना कोइरालाले र सिआईको डिजाइनमा अहिलेको तपाईँको चाहिँ के भन्दा शेरबहादुर देउवाले मदन भण्डारीको हत्या गर्न सामेल छन्। हो, त्यसै गरी तपाईँहरूले भौतिक रूपमा के भन्दा सफाया गर्न चाहिँ सक्नुपर्छ। बुझ्नुहोस्, यो लबिङ होइन, लबिङ गरेर होइन। तपाईँहरू त्यही शेरबहादुर र आर्जो बोक्न जानु भएन। अब यसले काम गर्दैन। यो मोडालिटी न त चिनियाहरूको काम गर्छ, यो मोडालिटी न त दरबार र सेनाको मोडालिटीले काम गर्छ। त्यसले हामीले पटक पटक यो घेराबाट निकाल अलग आउनुपर्छ है, किनभने यो नेपालले थेग्न सक्दैन। यो पटक पटक प्रयत्न गरेको होइन। र यो अन्तिम चेतावनी हो सेनालाई, होइन। अब सेनालाई डबल खेल्ने होइन, अब नेपालको सेनालाई डबल खेल्ने कुनै पनि पार्ट छैन। त्यसकारण सेनाले यो कुरा बन्द गरोस्। विभिन्न जासुसहरू होइन, विभिन्न टेलिभिजनमा जासुसहरू राखेर यहाँका लिडिङ अथवा अझ मूलधारका भन्छन् त्यसलाई, ती जासुसका टेलिभिजनमा सैन्य जनरलहरू गएर अन्तर्वार्ता दिएर कुनै माखो मर्नेवाला छैन। त्यस्तो इतिहासको करेक्सन गर्नै पर्छ। यो लुकेको कुरा होइन। 58 जेठ 19 को दरबार हत्याकाण्ड पनि सेनाले नै गरेको, यो अनडाउट। हेर्नुहोस्, यस हत्याका पछाडि प्रज्वल शमशेर जबरा, विवेक शाह र टीका धमला राजाका एडिसीहरू सबैको संलग्नता छ। यो कुनै लुकेको कुरा होइन। र दिपेन्द्रले मारेको भनेर यो निर्देशन दिने रत्नराज्य लक्ष्मी राणा हुन्, उनको हो यो निर्देशन। र उनको महेन्द्रको हत्यामा पनि संलग्नता छ र दरबार हत्याकाण्डमा पनि संलग्न छ। र त्यो सेन्टरबाट राष्ट्र संस्था पुनर्स्थापना सम्भव छैन। यो हेक्का राख्न जरुरी छ। त्यसले एकीकरणको लिगेसीको व्यवस्थापन हामीले जहिले पनि भनेका छौँ, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जगमा मात्रै हो, त्यो जङ्गबहादुर राणाको लिगेसीको जगमा होइन। अब यो कुरालाई बाहिर ल्याउनै पर्छ। यो कुरालाई किन बाहिर ल्याउनु पर्छ भने जब एजेन्डा ग्रासरुटबाट उठ्छ होइन, त्यसपछि यो राणा केन्द्रको तत्त्वले त्यो एजेन्डा कब्जा गराउन विविध प्रकारका चाहिँ तपाईँको के भन्दा पात्रहरू अगाडि चाहिँ सार्छ होइन। जब नेपालबाट कल्चरल मुभमेन्ट उठ्यो त्यो राणा केन्द्रले कसलाई सार्यो भन्दा डाक्टर केबी रोकाईलाई। कुनै समय कस्तो थियो भने राजा ज्ञानेन्द्रलाई भेट्नका निमित्त केबी रोकाईको सिफारिसमा जानुपर्ने, चर्च मण्डलीको अध्यक्ष। माओवादीसँग पनि त्यही छ, जङ्गी अड्डासँग पनि त्यही छ, भने कसरी घेरिएको छ? तपाईँहरूले हामीलाई थाहा पाउँदैनन् भन्नुभयो होला। केबी रोकाईले सिफारिस गर्ने अनि दरबारको तपाईँको केबी रोकाईको सिफारिसमा जाने होइन। यो रामप्रताप सिंह भनेको पछिल्लो फेरि रको एजेन्ट केबी रोकाई के भन्दा चाहिँ यो चर्चको सिआईको मान्छे, यही होइन, यही खेल खेल्नुभयो होइन तपाईँहरू होइन। हिन्दुत्वको नाराभित्र एउटा चर्च मण्डलीको अध्यक्ष, एउटा रको एजेन्ट होइन, अनि राजा आऊ देश बचाऊ, यो चल्छ। त्यसकारण करेक्सन हुनुहोस् होइन, को कहाँ फस्नु भएको छ तपाईँहरू। म राजा ज्ञानेन्द्र युवराज पारस शाहलाई यो पनि तपाईँहरूलाई यो पनि भन्छु, गिरिजाप्रसाद कोइरालालाई छुरी कसले हानेको भन्ने पनि जानकारी छ, यो सार्वजनिक मात्र नगरेको होइन। राजा वीरेन्द्रको सब 1.5 घन्टा हेर्न नदिने प्रधान सेनापतिले, अनि गिरिजाप्रसादमाथि छुरी चाहिँ कसले प्रहार गरेको, यी सबै कुरा लिएर आउँ होइन। यी सबै कुरा ल्याउँदाखेरि धेरैको यहाँ के भन्दा बस्ने ठाउँ पनि नहोला, किन हामी राष्ट्र केन्द्रित भएर मात्रै उ गरेका छौँ, यो सबै कुरा बाहिर आएका छैनन्।
यसकारण हैन, यो मदारीको नाच चाहिँ नदेखाउनुहोस्, यो जङ्गी अड्डाले पनि यो नदेखाओस्। यस्ता मान्छेहरू पाल्नुको कुनै काम छैन। जङ्गी अड्डाले पनि यो माघ 19को महाभारत लेखाउने होइन, शीर्षा कार्कीका हत्याराहरूलाई बचाउने पत्रकारका नाममा त्यस्तै पात्र चिनियाहरूले बोक्ने, यो नगरोस्। त्यसकारण चिनको यो चेतावनी सामान्य होइन र त्यो भत्कन्छ, चिनिया दूतावासको सेन्टर पनि भत्कन्छ, यो कुरा हेक्का राख्नुहोस् होइन। त्यो चिनिया दूतावासले त्यो सेन्टर बोकेर ऊ पारै लाग्दैन, किनभने यो यति चरम सीमासम्म पुगेको छ कि त्यो जस्तो बिचमा रहने भनेको केही समयलाई मात्रै हो, केही समयलाई बिचमा रहेर भरम दिने कुरा हो। जब निर्णायक अवस्था आउँछ त्यति बेला निर्णायक अवस्थामा ध्रुवीकरण हुनैपर्छ। र अब चीन र चिनिया सरकारले नेपालको चिनिया दूतावास र त्यो संरचना उसले पुनर्गठन गर्नै पर्छ, अर्को कुनै विकल्प नै छैन। त्यसले यो चेतावनी सामान्य चेतावनी होइन। यो चेतावनी भनेको यो निर्णायक अवस्थामा आएको चेतावनी हो। र यो चेतावनी अर्को किन सामान्य होइन भने भर्खरै चीनमा चिनिया जनमुक्ति सेनाभित्र अपरेसन भएको छ। एक, ताइवान चीनले एकीकरण गर्दैछ। दुई, ताइवानको शक्ति अमेरिकाले यहाँ स्थानान्तरण गर्दैछ, त्यो चीन विरुद्ध लक्षित छ। भनिसकेपछि अबको चीनको केन्द्र पनि जसरी पश्चिमाको केन्द्र नेपाल हुन्छ नि, चिनियाहरूको केन्द्र पनि नेपाल हुन्छ, किनभने नेपाल टाढाको छिमेकी होइन क्या। रुस त बरु अलि टाढाको, अमेरिका त अलि टाढाको, चीन त टाढाको छिमेकी होइन नि। अनि तपाईँको ठ्याक्कै ढोकैमा बसेर ठुलो छिमेकीलाई तपाईँको चाहिँ जिस्कायो भने के हुन्छ होइन? पहिला त उसले सम्झाउँछ बुझाउँछ, सम्झाएर बुझाएर नमानेपछि ठोक्छ होइन। र चिनिया मित्रहरूले के बुझ्नुहोस् भने तपाईँहरूले भौतिक रूपमै सक्नुभयो, जसरी मदन भण्डारी र दरबार हत्याकाण्ड उनीहरूले भौतिक रूपमै गराए होइन, विद्या भण्डारीको सदस्यता रोके, ओली तपाईँहरूले ओली बोकेर पार पाउनुहुन्छ, विद्या भण्डारीको सदस्यता आङसाङ सूचीको केन्द्रबाट रोकिएको छ। भनिसकेपछि जसरी मदन भण्डारी र राजा वीरेन्द्रको उनीहरूले भौतिक रूपमा सफाया गरे, यो देशका चीन विरोधी केन्द्रका गैर सरकारी संस्थाका प्रतिनिधिदेखि लिएर यस प्रकारका मान्छेहरूलाई भौतिक रूपमा तपाईँहरूले सफाया गर्न सक्नुहुन्न भने कुनै परिणाम आउँदैन। यो बोलीले तपाईँको चाहिँ के भन्दा चेतावनी दिएर आउँदैन। र त्यो कनेक्सन दरबार हत्याकाण्ड गराउने स्पेसल सेनाभित्रको अमेरिकी टास्क फोर्ससँग जोडिएको छ। यो सञ्जाल चाहिँ यो किसिमको सञ्जाल छ। त्यसकारण दिपेन्द्रले दरबार हत्याकाण्ड गराएर लेख्नेहरूलाई चिनिया मित्रहरूले होइन, उनीहरूले जसरी मदन भण्डारीलाई उनीहरूले चाहिँ के भन्दा फिजिकली सिद्ध्याए, षड्यन्त्रपूर्वक राजा वीरेन्द्रलाई सिद्ध्याए, त्यही किसिमको कारवाही तपाईँहरूले गर्न सक्नु भएन भने कुनै परिणाम आउँदैन है। एमसिसीको पक्षमा र बीआरआईका विरुद्धमा खुलेआम अभिव्यक्ति दिने यहाँका त्यस्ता व्यक्तिको अन्तर्वार्ता लिने पत्रकार र त्यस किसिमका अमेरिकी एजेन्सीका मान्छेहरूलाई भौतिक रूपमा तपाईँहरूले कारवाही गर्न सक्नु भएन भने कुनै परिणाम आउँदैन। यो एकदम यथार्थता है। र राजा वरिपरिको तत्त्व खेल्न बन्द गरोस् होइन, राजा वरिपरिको मण्डलीय तत्त्व खेल्न आजैका दिनबाट बन्द गरोस्। यो चेतावनी हो, यो मजाक होइन। इरानको रेजा शाह पल्लवीसँग नेपालको राज संस्थाको पुनर्स्थापनाको बहस चलाउने कथित राजावादी आवरणका राणा केन्द्रका अनुचरहरूले हेक्का राखुन्, जस्तो रमा सिंह जस्ताले हेक्का राखुन्, स्वागत नेपाल जस्ताले हेक्का राखुन्। अब बल्ल बेला आयो होइन, अमेरिकी एजेन्डा बोकेर, जङ्गी अड्डाको अमेरिकन एजेन्डा बोकेर उत्रने हेक्का राख्नु जरुरी छ। पशुपति शमशेर जबरा जस्ताले हेक्का राखुन्, राजेन्द्र लिङ्गदेन या रविन्द्र मिश्र जस्ताले हेक्का राखुन्। यो त्यो युग होइन, यो त्यो युग होइन, भ्रमदिने युग, यो मजाक होइन, होइन। रेजा शाह पल्लवीसँग नेपालको राज संस्था पुनर्स्थापनाको तुलना गर्ने सुरेश आचार्य जस्ताले चाहिँ हेक्का राख्नु। यो एजेन्डा के हो भन्ने कुरा हामीले मसिनो गरी हेरेका छौँ। यो मात्रै होइन, साहित्यकार खगेन्द्र गिरी कोपिलाजीले पनि हेक्का राख्नु होला। तपाईँहरूको पनि हामीले मसिनो गरी हेरेका छौँ। तपाईँहरू आरएसएससँग जोडिएको धेरै चाहिँ नाटक मञ्चन चाहिँ नेपालमा चाहिँ नगर्नु होला। धेरै नाटक मञ्चन चाहिँ यहाँ चल्दैन है। तपाईँहरूको धवल शमशेर जबरा कनेक्सन चाहिँ आरएसएस हो। हामीले मसिनो गरी हेरेका छौँ। राजा वीरेन्द्र मारेको छ अमेरिकनले, होइन? राजा वीरेन्द्र अमेरिकन र इन्डियन अपरेसन मार्फत चाहिँ के भन्दा चाहिँ मारिएका छन्। अब यहाँ तुलना के गर्छन्? अब राजा ज्ञानेन्द्र बेबी किङ अस्वीकार गरेर, कल्चरल किङ अस्वीकार गरेर चाहिँ उनले चाहिँ के भन्दा गद्दी छोडेका छन्, जसको कारण जेम्स एफ मोरियाटीले हेलिकप्टरमा भाग्नु पर्ला भनेर एयरपोर्टमै उसले तथामा नाम बोलेर गएको छ। अनि यहाँ रमा सिंह, सुरेश आचार्य नामै लिनुपर्ने भएको, खगेन्द्र गिरी कोपिला स्वागत नेपाल, यी के तपाईँको चाहिँ यिनको प्रोपागन्डा कस्तो हुन्छ भने यी तुलना गर्छन् इरानको रेजा शाह पल्लवी र नेपालको राज संस्था पुनर्स्थापनाको अर्को पात्र हुन् देवेन्द्र नेपाली, जो शेरबहादुर देउवाको विवाह गराइदिनका निमित्त जुलिया चाङ ब्लकसँग मार्फत आर्जु राणाको लबिङ गर्ने मान्छे हुन्। हामीले मसिनो गरी हेरेका छौँ कस्ता पात्रहरू यहाँ राजा या राष्ट्रवाद या धर्मको आवरणमा खेल्न आइरहेका छन् भन्ने कुरा हामीले पनि एकदम मसिनो गरी हेरेका छौँ। त्यसकारण यस किसिमको खेल बन्द गर्दा हुन्छ, कुनै परिणाम आउने छैन। यो मजाक होइन, होइन, यो मजाक होइन, यो हामीसँग जिस्किँदा जस्तो होइन, यो हामीलाई ढाँट्दा जस्तो होइन। त्यसकारण जङ्गी अड्डाले दिपेन्द्रले मारेको भनेर महानिशा जङ्गी अड्डाले लेखाएको, लेखाउने मान्छे गौरव शमशेर राणा। यो हामीसँग झुट नबोल्नुहोस्। दरबारमा गएर तपाईँको चाहिँ राजा भेट्ने अनि सेनापति भेटेर चाहिँ महानिशा लेख्ने अनि दिपेन्द्रले मारेको भनेर प्रपगण्डा गराउने, यस प्रकारका पत्रकार खेलाउने काम दरबार र जङ्गी अड्डाले बन्द गरोस्। त्यसकारण यो मजाक होइन। त्यसले जो पछिल्लो चिनिया अभिव्यक्ति आयो होइन, हामीले त यो भनेका थियौँ, 20 वर्षदेखि हामीले भनेका थियौँ यो चिनलाई नजिस्काऊ है, यो चिनलाई नजिस्काऊ, यो मजाक होइन। ठुलो शक्तिलाई छिमेकमा बसेर विश्व शक्ति बन्दै गरेको ठुलो शक्तिलाई जस्तो नेपालमा बसेर भारतसँग हाम्रा असहमति छन्, हामी त असहमतिको विषयमा हामीले भारतको विरोध गरेको होइन, भारतीय हस्तक्षेपको विरोध गरेको। तर नेपालमा बसेर कसैले काश्मीर मुभमेन्ट चलाउँछ भने त्यो गलत हुन्छ, त्यो नेपालले धान्न सक्छ होइन। कसैले नेपालमा बसेर फेरि काश्मीर मुभमेन्ट चलाउँछ भने त्यो धान्न सक्छ। अनि नेपालमा बसेर तपाईँको के भन्दा अनि फेरि टिबेट मुभमेन्ट चाहिँ नेपालले धान्न सक्छ होइन। यो त हामीले पटक पटक भन्दै आइरहेका छौँ। हो, त्यसको परिणाम हो आज यो हुन्थ्यो होइन। त्यसले अब यो जान सक्छ होइन, किनभने नेपोलियनले भने जस्तो सुतेको ड्रागन उठेको छ, सुतेको चिनिया बल्ल उठेको छ। सम्भवतः यो भोलिका दिनमा भौतिक कारबाहीमा नबदलियोस् होइन। योभन्दा फेरि अहिले मजाक लाग्ला होइन, त्यो दिन पनि आउन बाँकी चाहिँ नहोला, किन भन्दा टाढाको छिमेकी होइन। सम्भवतः हिसाब किताब त उनीहरूले गरेकै रहेछन्, ऐतिहासिक आफ्नो तर्फबाट त उनीहरूले हिसाब किताब त गरेका रहेछन् नि त होइन। भनेपछि हामीले पनि उनीहरूको हिसाब किताब गरेका छौँ नि होइन। त्यसकारण अब उनीहरूको पनि के भन्दा दोहोरो खेलको अन्त्य भयो। यो चेतावनी सेनालाई हो। यदि सेना करेक्सन हुँदैन र सेनाले जहाँबाट त्रुटि गरेको त्यहाँबाट निकास दिँदैन भने यो चिनियाहरूको पछिल्लो चेतावनी सेना लक्षित छ। बिचरा सुशीलालाई के देखाउनु त? सुशीला र ओमप्रकाश अर्यालको के टिप्पणी गर्ने, हैन? के जग छ उनको, हैन? उनको कुनै जग छैन। यो मूल रूपमा सेना र सुरक्षा निकाय लक्षित हो र यदि सही ट्र्याकबाट सेनाले निकास दिन सकेन र हिजोको विशेष त कोत पर्वको घेरा, होइन, मैले यो कोत पर्वदेखि भनेको विशेष त राणा केन्द्रको घेरा, कोत पर्वको घेराबाट हैन दरबार र सेना निस्कन सकेन भने अब प्रश्न राज संस्थाको मात्र होइन, सेना पनि विघटन हुन जान्छ है। जसरी कम्बोडियामा भएको थियो, जसरी अफगानिस्तानमा भएको थियो, होइन? हामीले पटक पटक भनेका थियौँ अफगानिस्तान र कम्बोडियाको नियति दोहोरिँदैछ है। जङ्गी अड्डाका मान्छेहरूले त मजाक सम्झेका उनीहरूलाई, यो के भन्दा अर्जुन गेवालीले एउटा लेख्दै जान्छ, बोल्दै जान्छ, यसको बोल्ने लेख्ने बानी हो भन्ने लागेको होला। यो मजाक होइन, यो पछिल्लो आएको चिनिया चेतावनी चाहिँ मजाक होइन। यसले कम्बोडिया या अफगानिस्तानमा जस्तो सेना विघटन हुन पनि सक्छ। त्यसैले सेनाका नेपाली पनि राम्रो गरी नजान्ने, आधा अङ्ग्रेजी आधा नेपाली मिलाएर बोल्ने जो जनरलहरू छन्, हैन, त्यो जङ्गी अड्डाका जासुस पत्रकारलाई अन्तर्वार्ता दिए जस्तो अन्तर्राष्ट्रिय समुदायलाई ढाँट्न सकिँदैन। यो चिया गफ होइन। त्यसैले भू राजनीति मजाक होइन के, हैन? भू राजनीति भनेको मजाक होइन। भू राजनीति खलबलिँदाको अवस्था के हुन्छ? आजको अफगानिस्तान हेर्नुहोस्, आजको कम्बोडिया हेर्नुहोस्, आजको सिरिया हेर्नुहोस्, आजको बङ्गलादेश हेर्नुहोस्, हैन, आजको पाकिस्तान हेर्नुहोस्। यी सबै अस्थिरता के को कारण हो? भू राजनीतिक शक्ति सन्तुलन कायम राख्न नसक्दाको परिणाम हो, हैन? त्यसले भू राजनीतिक शक्ति सन्तुलन खलबल्याउनु भनेको मजाक चाहिँ होइन, यो ठट्टा होइन, यो केटाकेटी कुरा होइन, हैन? यहाँ असंलग्न राष्ट्रका विरुद्ध बोल्ने, हैन, असंलग्न राष्ट्रको विरुद्ध बोलेको छ, हैन? अनि स्वतन्त्र तिब्बतको पक्षमा खुल्ला रूपमा उभिएको छ, हैन? अनि जिस्क्याएको छ एउटा छिमेकीलाई। परिणाम के हुन्छ त्यसको? त्यसको परिणाम अब यही हुन्छ। अब परिणाम त्यतिमा मात्र सीमित रहँदैन, यसले पनि काम गरेन, अब परिणाम भौतिक रूपमा बदलिन्छ, हैन? यो त्यो पनि हो। त्यसले गल्ती जहाँबाट भएको छ करेक्सन त्यहीँबाट हो, हैन? त्यसले राजाको नाममा पनि सेनाले जहाँबाट गल्ती गरेको छ त्यहीँबाट करेक्सन, हैन? यो राजाका नाममा, हैन, यो राजा औ देश बचाउका नाममा, हैन, यो इन्डो सिआइएका पात्रहरूलाई अथवा आरएसएसका पात्रहरूलाई अगाडि राखेर यो मदारी नाच देखाउनुको कुनै पनि औचित्य छैन। त्यसले पछिल्लो आएको यो चिनिया अभिव्यक्तिलाई यो जोड र कोणबाट बुझ्न जरुरी छ, जो हामीले 20औं वर्षदेखि उठाएका थियौँ। आखिर यो दिन त आयो आज, यो त के भन्दा आउनु नै थियो, यो देख्नु नै थियो, हैन? अब त तपाईँहरूलाई लागेको होला नि, अब त तपाईँहरूलाई हामीले लेखेको बोलेको कुरा त अब त लागेको होला। त्यसकारण राजा ज्ञानेन्द्र र युवराज पारस शाहले यो कुरा के हेक्का राख्नुहोस् भने तपाईँहरू हामीसँग भागेर काहीँ पनि पुग्न सक्नुहुन्न। मैले फेरि अन्तिम उसमा भने, होइन, म तपाईँका मण्डलीहरूसँगको सङ्गत गरेको होइन, तपाईँका हजुरबुवासँग राजनीति गरेका व्यक्तित्वहरूसँग गरेको सङ्गत हो। तपाईँ केशरजङ रायमाझी र राजेश्वर देवकोटालाई भेट्न पनि नसक्ने पोजिसनबाट भाग्नु भएको छ। यी सबै कुराहरू अझै खोलिएका छैनन्, होइन? यी कुराहरू खोलिँदाखेरि तपाईँहरूको टेक्ने ठाउँ पनि नहुन सक्छ। यो कुरा राम्रो गरी हेक्का राख्नुहोला र राणा केन्द्रबाट तपाईँको पुनर्स्थापना सम्भव छैन। त्यो घेरा तपाईँले क्रस नगरिकन तपाईँलाई चाहिँ सम्भव छैन। पछिल्लो चिनिया थ्रेट त्यही हो। यो पछिल्लो चिनिया थ्रेट सेनालाई मात्रै होइन, तपाईँलाई पनि दिएको थ्रेट हो, होइन? राम्रो गरी पढ्नु होला त सुरुदेखि अन्तिमसम्म, होइन? यो सामान्य व्यक्ति होइन। चीन भनेको 2026 पछि अब विश्वको पहिलो शक्ति बन्दैछ। यो समुद्र पारको छिमेकी होइन, यो नेपालको के भन्दा उत्तरी क्षेत्रसँग जोडिएको चाहिँ छिमेकी हो, यो टाढाको छिमेकी होइन। नजिकको छिमेकीलाई जिस्काउने भनेको के हुन्छ परिणाम? यो राम्रो गरी चाहिँ हेक्का राख्नु होला, है। र यस किसिमको मार्गले, यस किसिमको गतिविधिले कहीँ पनि पुगिँदैन, होइन? यो त के भन्दा चिया गफ जस्तो कुरा त होइन नि। भू राजनीतिक शक्ति सन्तुलन त चिया गफ जस्तो कुरा त होइन। त्यसकारण वीरेन्द्र हत्याकाण्डको घेरालाई इन्ट्याक्ट राखेर कसैले राज संस्था पुनर्स्थापनाको सपना देखेको छ भने जो यो पछिल्लो चिनियाँ अवधारणा अगाडि आयो त्यसले अन्त्य गरिदिएको छ, जो हामीले बीसौँ वर्षदेखि उठाउँदै आएका थियौँ। त्यसले यसलाई यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।